संस्कृति रहेन भने त्यसको अर्थ हुँदैन, जुनसुकै पूर्वाधारको विकास गरे पनि त्यसको अर्थ हुँदैन। अब हामीले भरतपुर महानगरपालिकाले पनि उत्पादन लगायतका शिक्षा, स्वास्थ्य र मानव संसाधनको विकास गर्नुपर्छ भन्ने मानसिकताले चौथो परिषदमा सुरुवात गरेका छौँ। तर भाषण र व्यक्त गरेको कुरा नीति र कार्यक्रममा आउने, त्यसलाई कार्यक्रम लान नसक्ने हो भने एउटा साझा संस्था, एउटा निस्वार्थ भावले समाजसेवीले भएको रेड क्रस र ब्लड ब्याङ्कलाई तपाईँ हामीले सम्बोधन गर्न सकेनौँ, त्यसको व्यवस्थापन गर्न सकेनौँ भने त्यसको अर्थ हुँदैन। र ब्याङ्क दाताहरूलाई सहयोग गर्ने कुरामा हामीले महानगरपालिकाले पनि प्रति व्यक्ति जुन संस्थाले रक्तदान कार्यक्रमलाई सहभागी बन्नुभएको छ त्यसलाई 100 रुपियाँ दिने भन्ने निर्णय भएको छ। त्यो अनुसारले तपाईँले कार्यक्रमलाई अगाडि बढाएर त्यसका प्रोसेस प्रक्रियालाई पनि सब मिलाएर गयो भने भुक्तानी पाउनुहुन्छ भन्ने हामीले बुझेका छौँ। त्यस्तै हामीले विगतमा आफ्नो वार्डबाट पनि विभिन्न ठाउँबाट वार्डहरूले पनि त्यस्तो सुरुवात गरिसक्नु भएको छ। हामीले त्यो सुरुवात गरेका छौँ। मैले अहिले भने पूर्वाधार विकासले मात्रै यो विकासको संरचना हुँदैन। हामी शिक्षा, स्वास्थ्य र मानव संसाधन लगायतको विकास गर्नु अबको आवश्यकता छ। त्यसै
रक्तदाताहरूलाई दुःख भएको छ। यस्तो द्वैत चरित्रकोलाई यहाँहरूले आफ्नो लेखा शाखामा भण्डाफोर गर्न हार्दिक अपिल र अनुरोध पनि गर्दछु। जनताको माझमा पपुलर कुरा बोलिसकेपछि त्यो महानगरपालिकाको लेखा शाखाले तमाम रक्तदाताहरूलाई यत्रो दुःख गरेर सङ्कलन गरेको रगतको पाउनुपर्ने सुविधा, बोर्डले निर्णय गरेको सुविधा के कति कारणले झन्झट लगाएको छ। कहिले बिलले भन्छ, कहिले दाताको नामले भन्छ, कहिले केले भन्छ। ब्लड ब्याङ्क हामी घुस खुवाउनेवाला होइनौँ। यो कुरा यहाँहरूले यो सम्पूर्ण जनताको माझमा अब आउने कार्यपालिकाको बोर्डमा हाम्रा तमाम रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई दुःख नदिने वातावरण रहोस्। अर्कोचोटिको कार्यक्रममा दुःख आएन भनेर शुभकामना दिन पाऊँ। मैले क्षेत्रीय रक्त सञ्चार केन्द्रको कार्यालयको तर्फबाट मैले निवेदन जाहेर गरेँ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री सिर्जना अर्याल र नेपाल पत्रकार महासङ्घ
लिन फोटो खिच्नको।
नेपाल तरुण दल चितवन युथहरूले पनि रक्तदानमा धेरै ठुलो सहयोग गर्नुभयो। Chitwan art of living Gaindakot 100 रुपियाँ दाम रक्तदान कार्यक्रमलाई आफैले उपशाखाबाट व्यवस्थापन गरी सहयोग गर्नुभएको छ।
शक्तिधर तपाईँको छिमेकी दिदीकै हो नि भने।
भएको थियो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नारायणगढ र उहाँले नियमित रूपमा Oxford College of Engineering and Management Gaindakot, Shanti Indreni Tole Vikas Sanstha Bharatpur, Nepal Red Cross Society Lanku उपशाखा दिदीबहिनी समूह र लायन्स क्लब अफ सूर्यजीले लिने हो कि यो तरुण दलको पानी पौडेलजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रौतहटदेखि नवलपरासीसम्म को रक्त सङ्कलनमा जगतपुर उपशाखा प्रथम हुन सफल भएको छ। यसको निम्ति मैले हाम्रो उपशाखा अन्तर्गत रक्तदान गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
यो सम्पूर्ण रक्तदाताहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो यसरी हामीलाई रक्तदान गर्न सहयोग पुर्याउनु हुने बेलाटा हरियाली सामुदायिक वन, लक्ष्मी माध्यमिक विद्यालय जगतपुर र अनि त्यसपछि गएर त्यसै गरी प्रभात माध्यमिक विद्यालय, सिद्धार्थ माध्यमिक विद्यालय, जनज्योति माध्यमिक विद्यालय, सोमाङजी एकाडेमी, बिलुबड बोर्डिङ स्कुल लगायत हाम्रो जगतपुर क्षेत्र अन्तर्गत रहेका विभिन्न सङ्घ संस्थाहरू र अन्य प्रावि निमाविमा रहेका शिक्षकहरू र वडा कार्यालय, मध्यवर्ती केरुङ्गा उपभोक्ता समिति लगायतका सङ्घ संस्थाबाट संस्थागत रूपमा हामीलाई ब्लड उपलब्ध गराएर प्रथम हुन सफल गराउनु भएको छ। यसको निम्ति यो आजको जुन हामीले प्राप्त गरेको सम्मान हो, म यी सबै सङ्घ संस्थालाई समान रूपमा म यो बाँड्न चाहन्छु र आगामी दिनमा पनि हामीले त्यही किसिमबाट रक्तदान गरी हामी जुन रक्त अल्पता भएका बिरामीहरूलाई बचाउनुको निम्ति फेरि यहाँहरूले त्यही किसिमको सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँ आज के कुरा उठ्यो भने धेरै समयदेखि हामीले जानकारी पाइरहेका छौँ, मलाई भन्न पनि मन लाग्यो, यो हामी ब्लड डोनेसन गरिरहेका छौँ, सुरक्षित तरिकाले ब्लड पनि उपलब्ध भइरहेको छ, बिरामीहरूले पनि पाइरहनु भएको छ। तर पनि एउटा चितवन जस्तो जिल्ला जहाँ राजधानीको माग गरेका छौँ, हामीले प्रदेशको राजधानीको माग गरेका छौँ, तर एउटा ब्लड ब्याङ्क राख्ने ठाउँको अभाव भयो भन्दा मलाई कस्तो भन्दा आज यहाँ मुख्य नेताको रूपमा कृष्ण कुमार डल्लाकोटी उपस्थित हुनुभएको छ, वडाध्यक्षहरू उपस्थित हुनुभएको छ। यो यति प्रचारमा आउनु नपर्ने हो, यो सहजै उपलब्ध हुनुपर्ने हो जस्तो लाग्छ। र
निरन्तरता पनि पाओस्। गुरुङजीलाई यो प्रशंसा पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको कोही प्रतिनिधि हुनुहुन्छ? स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्था फर्स्ट र दोस्रोलाई।
असाध्यै खुसी लागेको छ। हामी यो गाउँ परिषदको गाउँ सभाको बेलामा पनि असाध्यै कार्यव्यस्तता थियो, तर पनि यो कार्यक्रम मेरो लागि र मेरो इच्छा कामना गाउँपालिकाको लागि असाध्यै महत्त्वपूर्ण ठानेर मैले कार्यव्यस्ततालाई पनि थाती राखेर यहाँ उपस्थित भएका छौँ। किनभने रगतदान जस्तो जीवनलाई बचाउने एउटा यो समयमा, यो अवसरमा मैले आएर यो कार्यक्रममा सहभागी भएर आफ्नो दुई शब्द राख्न पाउँदा र यहाँहरूको अगाडि परिचित भएर बोल्न पाउँदा असाध्यै भाग्यमानी ठानेको छु। किनभने जब मानव जीवनको निम्ति रगत दान जस्तो दिनुहुने यहाँ सम्पूर्ण महानुभावहरू सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर बसिरहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ देख्न पाउँदा साह्रै खुसी लागेको छ। एउटा विकास निर्माणको निम्ति, देशलाई सञ्चालन गर्नको निम्ति, आफ्नो गाउँठाउँलाई बनाउनको निम्ति रगत नभइकन, रगत सञ्चार शरीरमा रगत सञ्चार नभइकन हाम्रो गाउँ, हाम्रो ठाउँ कुनै पनि विकासका निर्माणहरूमा तीव्र गतिमा लान सक्दैन। त्यसैले गर्दा यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण दिन, यो रक्तदाता दिवस दिनको दिन उपस्थित हुनुपर्छ भनेर म इच्छा कामना गाउँपालिकाबाट यहाँ आएको हुँ। र यो कार्यक्रममा जुन निमन्त्रणा गर्नुभयो, त्यसको लागि आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू बोल्न चाहन्न, किनभने आज यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, चितवन जिल्ला मेडिकल सिटी बन्दै गर्दा चितवन जिल्लामा मेडिकलको लागि धेरै कामहरू, धेरै कार्यहरू अगाडि बढ्दै गर्दा देशकै एउटा नमुना मेडिकल हब बन्दै गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा, म आदरणीय यस जिल्ला समन्वय समितिका दाजुलाई म भन्न चाहन्छु के रहेको छ, सुखी नेपाली समृद्ध नेपाल भनिरहेको बेलामा स्वास्थ्यलाई पन्छाएर स्वास्थ्य नेपाली भनेर भन्नुपर्छ। सबभन्दा प्रमुख कुरा स्वास्थ्य नेपाली बल्ल सुखी नेपाली बल्ल समृद्ध नेपाल हुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज यो मेरो त गाउँपालिका, त्यसमा पनि गौरवको योजना भनेको त्यो ठाउँको व्यक्तिले आज दशौं घन्टासम्म पानी टाउकोमा भरेर गाग्रीमा भरेर खानुपर्ने अवस्था छ। प्रत्येक नागरिकको घरमा खानेपानीको धारा झर्नु गौरवको योजना हुन्छ इच्छा कामना गाउँपालिकामा, जहाँ स्वास्थ्यको सिटामोल नपाएर बिरामीले मर्नुपर्ने अवस्था हुन्छ। त्यो परिस्थिति हिजोको दिनमा थियो, तर आज जब स्थानीय निर्वाचन भएर जनप्रतिनिधिहरू आइसकेपछि जुन डाँडा काँडामा कुना कन्दरामा सिटामोल पाउन नसकेका, पाखाला लाग्दा एउटा जीवनजल पाउन नसकेका ती सारा नागरिकहरूलाई त्यो ठाउँमा सिटामोलको व्यवस्थापन गर्नु पनि हाम्रो इच्छा कामनाको लागि गौरवको व्यवस्थापन हुन्छ, गौरवको योजना हुन्छ। त्यसैले ती कार्यक्रमहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र आज भरतपुर महानगरपालिका, आज चितवन जिल्ला राष्ट्रकै दोस्रो सहर, दोस्रो जिल्ला, त्यस कारणले गर्दा आज विभिन्न तहबाट चाहिँ अगाडि बढिरहेको छ, संरचनाहरू निर्माणहरू भइरहेको छ। आज क्रिकेट रङ्गशाला बनिरहेको छ, आज सिटी हलहरू बनिरहेको छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि स्वास्थ्य नागरिक क्रिकेट खेल्नको लागि स्वास्थ्य युवाहरू हुँदैन भने, सिटी हलमा वार्तालाप गर्ने नागरिकहरू स्वास्थ्य रहँदैन भने त्यसको कुनै औचित्य हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु जिल्ला समन्वय समितिलाई, आज सिटी हल बनाउनको निम्ति जग्गा दिनुभएको छ, उपलब्ध गराउनु भएको छ, क्रिकेट रङ्गशाला बनाउनको निम्ति जग्गाहरू उपलब्ध गराउनु भएको छ। त्यसरी नै म यहाँलाई अनुरोध गर्न चाहन्छु कि ब्लड ब्याङ्कको लागि पनि एउटा जग्गा उपलब्ध गराइदिनुहोस् कि सम्पूर्ण नागरिकले आज इच्छा कामना गाउँपालिकाबाट पनि त्यो ब्लड त्यहाँ जम्मा भएका ब्लडहरू यहाँ आएर जम्मा गर्न सकुन्, त्यहाँको नागरिकले ब्लड नपाएर मर्न नपरुन्। यी कुराहरूलाई मध्यनजर गरेर यी कुराको प्रस्ताव मैले राख्न चाहन्छु र मैले धेरै कुराहरू म गर्न चाहन्न। आज चितवन मेडिकल हब बन्दै गर्दा आज चितवनको एउटै मात्र गाउँपालिका इच्छा कामना गाउँपालिका जुन दूरदराजको बस्ती छ, जहाँ अझै पनि शिक्षाको ज्योति पाउन सकेको छैन, अझै पनि स्वास्थ्यको लागि कुनै पनि चेतनामूलक कार्यक्रमहरू पाउन नसकेको अवस्थामा आज 2 वर्षको पिरियडमा हामीले आज एउटा रोग लागेर उपचार गर्नको निम्ति 15,000 रुपियाँ, मृगौला ड्यामेज हुँदा 1 लाख रुपियाँ र विभिन्न किसिमका चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा ती दिने भन्दा पनि हामीले आज कोखदेखि शोकसम्मको कार्यक्रमहरू हामीले ल्याएका छौँ कि कोखमा हुँदै एउटा आमाले बच्चा जन्माउँदै कुपोषित बच्चा नजन्मोस् र एउटा आमाले बच्चा जन्माउँदा छोरी जन्माउँदाखेरि त्यो छोरीलाई अपहेलित भएर समाजमा चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थाहरूबाट छुटाउनको निम्ति हामीले बाल बचत, बालिका बचत खाता भनेर हामीले 10,000 को खाताको स्थापना गरेछौँ। र यो वर्षबाट अब हामी स्वास्थ्यमा चेतनासहित स्वास्थ्य नागरिक बनाएर इच्छाकामना गाउँपालिकालाई स्वास्थ्य र समृद्ध इच्छाकामना बनाउनको निम्ति हामीले एउटा पाठ्यक्रम, स्थानीय पाठ्यक्रम निर्माण गरेर स्वास्थ्यमा नै कि रोग लागेपछि अस्पताल पुग्नुभन्दा रोग लागेर उपचार गर्नको निम्ति अनुदान दिनुभन्दा सानैदेखि नै हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेर स्वास्थ्य शिक्षाको लागि कुनै पनि रोग कुन कारणले लाग्छ, के कारणले रोग लाग्छ, त्यसको रोग लाग्न नदिनेका उपायहरू के के हुन्, यी कुराहरूको चाहिँ पाठ्यक्रम निर्माण गरेर प्रत्येक विद्यालयमा लागू गर्ने हामीले निर्णय गरेका छौँ। यसरी पालिकाले पनि बजेटिङ गरेर कार्यक्रम बनाएर एउटा कार्ययोजना बनाएर हामी अगाडि बढाउँछौँ। यो मेरो प्रतिबद्धता, इच्छाकामना गाउँपालिकाको प्रतिबद्धता हो। यी कुराहरू राख्दै हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू बोल्नुहुन्छ।
त्यसैले मैले धेरै टाइम लिन चाहन्न। यहाँहरू सबैलाई सबै यहाँ चाहिँ जुन ब्लड दाताहरू यहाँहरू हुनुहुन्छ सबैलाई फेरि शुभकामना दिँदै अब तपाईँहरूले आफ्नो सङ्घ संस्थामा रहेका कुनै सहकारीमा, कुनै क्लबमा, कुनै पनि संस्थामा यहाँहरू हुनुहुन्छ भने आफ्नो सहकारीमा संस्थामा रहने प्रत्येक सदस्यहरूलाई तपाईँहरूले भन्नुहोस् कि ब्लड डोनेसन गरेर अब जम्मा गरेर हामीले कसैको लागि खाना मात्र होइन, नाना मात्र होइन, अब जीवनदानको लागि रगतदान पनि हामी गर्न अगाडि बढाउनुपर्छ भन्ने चेतनाहरू फैलाएर अगाडि बढाउन हुन अनुरोध गर्दै शुभकामना दिँदै मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पुग्न थालिसकेका छौँ। यहाँहरूले धेरै समय धैर्य गरिदिनु भयो र मैले यहाँहरू नेपाल रेडक्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चारको केन्द्रको तर्फबाट अवस्थामा 10,000 रगत नपुगेको अवस्था देखिएको छ। पालिकाले स्मार्ट सिटी अन्तर्गत राख्ने भनेर निर्णय गरे बमोजिम हामीले पनि स्मार्ट सिटीभित्रै रक्त सञ्चारको अत्याधुनिक सुविधा सम्पन्न र रक्त सङ्कलन बसको लागि एनआरएनले हामीलाई सहयोग गरेको छ, जसको मोटामोटी लागत भन्सार बाहेक 90 लाख रुपियाँ दाम एनआरएनले सहयोग गर्ने प्रतिबद्धता गरेको छ। चोक चौतारामा रगत नझिकिकन त्यो बसमै रगत झिक्ने व्यवस्थापन गर्नलाई लगभग लगभग यसको प्रोसेसमा गएको छौँ, यो जानकारी गराउन चाहेँ। र अर्को कृष्ण कुमार डल्लाकोटीज्यू जो हुनुहुन्छ, उहाँले नेपाल रेडक्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार केन्द्रको जग्गाको लागि महानगरपालिकामा धेरै ठुलो पहल गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र महानगरपालिकामा हामीले जग्गा पाउन सकेनौँ, नसकेको कारणले रत्ननगर नगरपालिकाले हामीलाई करिब 1 बिघा जग्गा दिने भन्नुभएको छ। सम्भवतः क्षेत्रीय रक्त सञ्चार केन्द्रलाई राष्ट्रिय ब्लड ब्याङ्कको रूपमा रत्ननगरपालिका जान सक्ने सम्भावना पनि देखिएको छ। मैले यो जनप्रतिनिधिहरूको माझमा यहाँ वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सबै सक्रिय वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले जग्गा नदिएपछि बाध्य भएर रत्ननगरपालिकामा जानुपर्ने स्थिति सिर्जना भएको छ। अब यो महानगरपालिकाले नेपालको राष्ट्रिय रक्त सञ्चार र अन्तर्राष्ट्रिय स्तरको मापदण्डको इन्टरनेसनल रिसर्च ब्लड सेन्टरको रूपमा हामीले धेरैचोटि प्रस्ताव गऱ्यौँ, कुरा सुन्नुभयो तर निर्णय हुन सकेन। अब के कारणले हो उहाँहरूले जवाफ दिनुहोला, तर हामीलाई दाताहरू आएको कारणले हामीले यो रत्ननगरपालिकामा जानुपर्ने नैतिक दायित्व र बाध्यता देखिएको छ। र अर्को हामीलाई बेला बेलामा आउने गरेको समस्याहरू पनि छन् र रगत पुर्याउन सकेकै छैनौँ। यो कारणले यहाँहरूको सबैको सहयोग सद्भावबाट रक्त सङ्कलनलाई सदा चाहिँ सहयोग सद्भाव रहनेछ भन्दै र एक वर्षको दौरानमा म लगायत मेरो कर्मचारीहरूले रक्त सञ्चार केन्द्रमा यहाँहरूको भावनामा केही ठोस पुर्याएको छ भने त्यसको लागि नैतिक जिम्मेवारी र माफी पनि कार्यालय प्रमुख हैसियतले दिन चाहन्छु यहाँहरू समक्ष। रकममा आफ्नो उद्घाटन मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी आज असाध्यै महत्त्वपूर्ण छौँ र विशेष गरी आज हामी चाहिँ रक्तदाताहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने आजको कार्यक्रम हो। तर हामी नेपालीहरूमा एउटा प्रचलन बढ्यो, जहाँ गए पनि मञ्चमा यो माइकसम्म पनि भाषणै भाषणले दिक्क हुनुभयो, आधी मान्छे बाहिर गइसक्नुभयो, सीमित मान्छे हामी छौँ र धेरै कुराहरू आइसक्यो। म तपाईँहरूलाई अहिले नेपाल सरकारले लिएको मूल नाराहरू मध्येको एउटा नारा म तपाईँलाई पुनः भन्न गइरहेको छु। हामीले समृद्ध नेपाल सुखी नेपाली भन्ने गरिरहेका छौँ। त्यति मात्रै होइन, हामी अहिले स्वच्छ नेपाल स्वस्थ नेपाली भन्ने पनि नारा छ। अहिले हाम्रो देशलाई स्वच्छ बनाउँछौँ र तमाम नेपाली नागरिकहरू स्वस्थ रहनुपर्छ भन्ने पनि अहिले नेपाल सरकारको अभियान हो। अघि नै धेरै साथीहरूले भन्नुभयो, स्वास्थ्य जीवनलाई अपरिहार्य रगत र हामी चितवन वास्तवमा अघि नै कुरा आइसक्यो, मेडिकल सिटी, मेडिकल हब, चितवन 76 होइन 78औँ जिल्ला। चितवनले सबै नेपालका सबै जिल्लाहरूलाई यसले सन्देश दिन्छ, यो नेपालको सबभन्दा अग्रणी र नेपालको मध्य भागमा रहेको र यसले गर्ने हरेक गतिविधिहरू, हरेक क्रियाकलापहरू यसले सिङ्गो नेपालभरि यसले सन्देश दिन्छ। त्यस्तै अहिले हामी रक्त जुन हाम्रो क्षेत्रीय रङ्गशाला, क्षेत्रीय जुन रक्त सञ्चार केन्द्र छ, त्यसले रक्त सङ्कलन गरेर दिने सुविधाको हिसाब पनि चितवन जिल्ला मात्रै होइन, नेपालका धेरै जिल्लाहरू जहाँबाट बिरामीहरू चितवनको हस्पिटलहरूमा उपचार गर्न आउनुहुन्छ, यी सबैलाई रगत उपलब्ध गराउँदै अन्य जिल्लामा पनि यसले रक्त उपलब्ध गराएको तथ्य हामीसँग छ। तसर्थ यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण पनि छ र हामी नेपालीहरू हाम्रो सामाजिक सांस्कृतिक धेरै रीतिरिवाजहरू छन्। हामी पुण्यको लागि, धर्मको लागि वस्त्रदान गर्छौँ, अन्नदान गर्छौँ, द्रव्यदान गर्छौँ, तर आफ्नो शरीरभित्र भएको रगत दान गर्ने भनेको रेड क्रसमा हामीले भन्ने गरेका छौँ, रक्तदान महादान। रक्तदान जीवनदान मात्रै होइन, यो महादान पनि हो, महान पुण्यको काम पनि हो। यसले प्राप्त गर्ने सन्तुष्टि, आत्मसन्तुष्टि र यसले हामीले गर्ने ठुल्ठुला यज्ञ, महायज्ञ, ठुल्ठुला धार्मिक अनुष्ठान भन्दा पनि यो रक्तदान, यो महादानले हामीलाई ठुलो, यदि धर्म मिल्छ, भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ भने योभन्दा ठुलो दान, महादान अरू केही पनि छैन। मैले यो कुरा यहाँ विचार राख्न चाहेँ। र अर्को कुरा म के राख्न चाहन्छु भने अहिले चितवन जिल्लाको धेरै चर्चाको विषय अहिले रक्त सञ्चार केन्द्रलाई जग्गा उपलब्ध भएन, रक्त सञ्चार केन्द्रलाई जग्गा उपलब्ध भएन भन्ने धेरै चासोहरू आएको छ। म पनि एउटा रक्तदाता पनि हुँ र म रेड क्रस कर्मी पनि हुँ। म कुनै समय सहयोग समितिको संयोजक पनि थिएँ, उपशाखा पनि भयो। मैले रेड क्रसलाई नजिकबाट निहाल्ने मेरा यहाँ अग्रजहरू पनि हुनुहुन्छ। मैले रेड क्रसलाई नजिकबाट निहालेको छु। यसले गर्ने पुण्य कार्यहरू संसारको सबैभन्दा सर्वोत्कृष्ट सर्वमान्य संस्था भनेकै रेड क्रस हो। र यसले संसारका, हामी नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने पनि जब नेपालमा सशस्त्र द्वन्द्व थियो, रेड क्रस कर्मी बन्न रेड क्रस सदस्य लिने त्यो बेला लर्को थियो, किनभने आफ्नो जीवन सुरक्षित बाँच्नको लागि रेड क्रस कर्मी बन्ने एकपटक त्यो लहर पनि आयो। त्यसले गर्दाखेरि यसको महत्त्व, यसको चाहिँ संसार सर्वव्यापी यसको मान्यता, अहिले हामीले 7वटा सिद्धान्त पनि पढ्यौँ, यसको गरिमा र यसको महत्त्व अत्यन्तै विशाल छ। यसलाई हामीले कहिले पनि हामी रेड क्रस कर्मी, जब हामी रेड क्रसको सदस्य बन्न पायौँ, यो नै हाम्रो लागि गौरवको विषय पनि हो। र अहिले रक्त सञ्चार केन्द्र रत्ननगर जाने, रक्त सञ्चार केन्द्र भरतपुरमा जग्गा पाएन भन्ने धेरै चासो छ, स्वाभाविक पनि हो। चितवनको लगभग लगभग सबै किसिमका सेवा सुविधा उपलब्ध भएका ठुल्ठुला हस्पिटलहरू भरतपुरमा छ र भरतपुरमै ब्लड ब्याङ्क रहनुपर्छ भन्ने सर्वव्यापी मान्यतै छ चितवन जिल्लावासीको। किनभने सहज ढङ्गले रगतको पोको बोकेर आफ्नो हस्पिटलको आफ्नो बिरामीको बेडमा पुग्न पाऊँ भन्ने सबैको आशा छ। तसर्थ हामीले धेरै प्रयत्न पनि गरेका छौँ। हामीले यहाँ सभापतिज्यू हुनुहुन्छ, अब यो सिटीहरूको लागि हामीले 4 बिघा 4 कट्ठा जग्गा जिल्ला समन्वय समितिको जग्गा हामीले दियौँ। त्यति नदिएको भए एक छेउमा कुनै ठाउँ मैले पनि 6, 8, 10 कट्ठा दिनुपर्छ कि भनेर बोर्डमा त्यो प्रस्ताव लानुपर्छ कि भन्ने सोचेको थिएँ। पछि सिटी हल, यो अन्तर्राष्ट्रिय स्तरको सिटी हल नबनै भएन, त्यही पनि सिटीभित्रै भनिसकेपछि हामीले रक्त ब्लड ब्याङ्कलाई त्यो अन्तर्गत व्यवस्थापन गरौँला भनेर हामीले महानगरलाई 4 बिघा 4 कट्ठा जग्गा उपलब्ध गरायौँ। र रक्त सञ्चार केन्द्रको लागि हामीले भरतपुर हस्पिटलको जुन अहिले सिटिभिटी छ त्यसको एउटा भागमा गएर नाप जाँच पनि गऱ्यौँ। सबै राजनीतिक दल, हामीहरू महानगरको मेयर लगायत हामी सबैजना गएर त्यहाँ नाप जाँच गर्ने कुरो सबै वातावरण तयार गरेका थियौँ। तर त्यहाँ प्राविधिक हिसाबले हामी त्यो ठाउँबाट त्यहाँ उपलब्ध हुन सक्ने अवस्था रहेन र मलाई ताजुब लागेको छ। यो रगत चाहिने कसलाई हो? यो रगत चाहिने चितवनको यत्रो यो क्यान्सर हस्पिटल अडिटोरियममा हामी हलमा हामी बसिरहेका छौँ। क्यान्सर हस्पिटललाई ब्लड ब्याङ्क चाहिन्छ चाहिँदैन? मेडिकल कलेजहरू छ, रगत बिना अपरेसन कसरी गर्नुहुन्छ, बिरामीको उपचार कसरी गर्नुहुन्छ, त्यो उहाँहरूको चासोको विषय हो कि होइन? मलाई लाग्छ कसैले पनि चासो दिएको छैन। हामीले बारम्बार भनेका छौँ, हामी निर्णय गरेर पठाउँछौँ, माथि लबिङ हामी गर्छौँ, क्यान्सर हस्पिटलले जग्गा उपलब्ध गराओस्, अर्थात् भरतपुर हस्पिटलले जग्गा उपलब्ध गराओस्। 32 बिघा जमिन भरतपुर सरकारी हस्पिटलको जग्गा छ, यही बिघा जग्गा उपलब्ध गराउन सक्दैन। तमाम तपाईँको त्यहाँ चाहिँ एउटा माडेर ल्याएर त्यत्रो 9-10 बिघा जग्गा दिएको छ, भाडा पनि तिर्दैन। त्यो बोर्डको समितिको सदस्य म पनि हो, भाडा तिर्दैन। तपाईँको अस्ति भर्खरको तपाईँको भरतपुर हस्पिटलको वार्षिक सभामा मैले व्यापक कुरा उठाएँ, यसलाई अब जनताले घेर्नुपर्छ, यसलाई जनताले लखट्नुपर्छ पनि भने, त्यसको अगुवाई म गर्छु पनि भने मैले। अहिलेसम्म पैसा दिँदैन। जनताको हस्पिटल, जनताको जग्गा एउटा माडेले हालिमुहाली गरेको छ, त्यहाँ उठाउन हामी प्रयत्न गर्दैनौँ। त्यहाँ 10वटा जग्गा ब्लड ब्याङ्क उपलब्ध गराए हुँदैन। त्यसको लागि हामीले तर्फबाट गर्नुपर्ने काम के के हो, हामी गर्नु तयार छौँ। र चितवनका सबै राजनीतिक दलहरू, र चितवनका सबै राजनीतिक हाम्रो जनप्रतिनिधि साथीहरू भरतपुरमै यो राख्नुपर्छ र यसलाई आवश्यक पर्ने जग्गा उपलब्ध गराउनुपर्छ भन्ने पनि हामी सबै कन्भिन्स छौँ। र हामीले त के पनि भन्ने गरेका छौँ भने चितवन जिल्लामा अहिले ट्राफिकलाई जग्गा चाहिएको छ, तपाईँको सरकारी वकिललाई जग्गा चाहिएको छ, अस्ति 10 कट्ठा उपलब्ध गरायौँ। र यो सबभन्दा महत्त्वपूर्ण जो जीवनसँग सरोकार राख्ने विषय, जो बिना हाम्रो भोलि स्वास्थ्यको परिकल्पना गर्न सक्दैन। अहिले हाम्रो गाउँपालिकाको अध्यक्षले भन्नुभयो, जब हामी स्वस्थ रहँदैनौँ कसरी खेलकुद खेल्न सक्छौँ, हामी स्वस्थ रहन सक्दैनौँ कसरी जनप्रतिनिधि बन्न सक्छौँ, जब हामी स्वस्थ रहन सक्दैनौँ हामी कसरी देशलाई समृद्ध बनाउन सक्छौँ। सबभन्दा पहिलो कुरो भनेको स्वास्थ्य हो। मान्छे सबैभन्दा पहिला स्वस्थ हुनु पर्यो। हामीले हस्पिटल जानुपर्ने वातावरण हामीले जन्मिँदै हाम्रो बच्चाहरू स्वस्थ बनाउनुपर्छ, स्वस्थ बच्चा जन्माउने हो। अहिले तर विडम्बना तपाईँलाई थाहा छ, म पनि यो रक्तदाता मध्येको एउटा रक्तदाता थिएँ, तर हाम्रो अहिलेको खानपान, अहिलेको विषादीयुक्त खानपानले गर्दाखेरि अब प्रेसरले छोयो, प्रेसर भएपछि रक्तदान गर्नु मिल्दो रहन्छ, रक्तदान गर्ने इच्छा हुन पनि वञ्चित भइयो। त्यसले गर्दाखेरि हामी सबभन्दा पहिला हामी आफू स्वस्थ रहने वातावरण पनि हामी सिर्जना गर्नुपर्छ। अहिले यहाँ धेरै महिला सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यहाँ मलाई लाग्छ यहाँ सबै प्रतिनिधि पात्र, समाजको प्रतिनिधि पात्र हुनुहुन्छ तपाईँहरू। हाम्रो दैनिक दिनचर्याहरू गलत छ। हामी बिहान मर्निङ वाक जगिङ गर्न हामी रुचाउँछौँ, तर करेसाबारी खन्न रुचाउँदैनौँ हामी। हाम्रा महिला दिदीबहिनीहरू बेलुका 7 परेपछि हाट बजार जाने चलन बढिया छ, तर आफ्नो करेसाबारीमा तरकारी लाउन तपाईँहरू इच्छुक हुनुहुन्न। अधिकारीज्यू, अगाडि हामी बसेर यो रक्त सञ्चार केन्द्रलाई चाहिने जग्गा भरतपुर महानगरपालिकाभित्रै, चाहे क्यान्सरमा होस्, चाहे सरकारी हस्पिटलमा होस्, चाहे कुनै पनि क्षेत्रमा जहाँ हस्पिटलहरूको यत्रो मौ छ, यही भित्र रहने, यही पेरिफेरीमा रहने गरी रक्त सञ्चार केन्द्रलाई जग्गा उपलब्ध गराउने पहल चाहिँ म गर्नेछु। यो अब दायित्व पनि हो, जिम्मेवारी पनि हो। हामीले सरकारी वकिललाई जग्गा उपलब्ध गरायौँ, हामी ट्रफिकलाई जग्गा उपलब्ध गराउँदैछौँ, त्यसै गरेर वडा नम्बर 10 को वडा कार्यालय पनि जग्गा उपलब्ध गराउँदैछौँ भने हाम्रो यो मानव जीवनसँगको सरोकार राख्ने अत्यन्त संवेदनशील विषय भएको भएर अब जति कति सकिन्छ, 5 कट्ठा 10 कट्ठा कति सकिन्छ भरतपुरमै यो राख्ने गरी जग्गाको एउटा समन्वय गरेर जग्गा उपलब्ध गराउने वातावरण चाहिँ म सिर्जना गर्छु। सभापतिज्यू, हामी नियमित सम्पर्कमा पनि छौँ र यो विषय यो विचार पनि यहाँ राखेँ। र अन्त्यमा म के भन्न चाहन्छु भने आज विश्व रक्तदाता दिवस र धेरै रक्तदाताहरू सम्मानित हुनुभएको छ, उपशाखाहरू सम्मानित हुनुभएको छ, अनि युवा सङ्घ, वाइसिएल, तरुण दल पनि सम्मानित हुनुभएको छ र विशेष गरेर युवा शक्तिहरू जो समाजमा हरेक क्षेत्रमा अहिले एउटा नेतृत्व लिनुपर्ने युवा वर्गहरू, यो रक्तदान कार्यमा पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। तसर्थ यहाँहरूले हामीले दिने रगतहरू पनि शुद्ध हुनुपर्ने जरुरी छ। हामीले अहिले पनि मैले अस्ति एउटा विदेशी डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले के भन्नु, नेपालको यो रक्त कलेक्सन गर्ने चाहिँ बाटोमा बसेर, चोकमा बसेर, चौतारामा बसेर हामी चाहिँ सिरिन्ज यहाँ हाल्छौँ, रगतको धारा बगिरहेको छ। यो वास्तवमा स्वस्थ सङ्कलन विधि होइन। डाक्टर साहब,
यो कार्यक्रममा श्रीमान सभापति ज्ञानशाली न्यौपानेज्यूलाई हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बजाएर सम्मान गरिदिउँ। त्यस्तै वडा अध्यक्षज्यू हुनुहुन्छ त्यस्तै नेपाल रेडक्रस सोसाइटी प्रदेश नम्बर 3 का प्रदेश सदस्य डाक्टर PN भूषालज्यू। त्यस्तै भरतपुर कार्यक्रममा त्यस्तै हाम्रो माझमा हाम्रो सोसाइटी चितवन जिल्ला शाखाका सभापति श्री ज्ञानचन्द न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक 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 कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरूले गर्नुभएको जुन योगदान हो मानवीय कार्यमा, मानवलाई बचाउनको लागि यहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसमा म यहाँहरूको प्रशंसा कुन शब्दले गरौँ त्यो मैले शब्द प्राप्त गर्न सकेको छैन, जुन शब्दले यहाँहरूको प्रशंसा यथेष्ट होस्।
त्यसकारण सम्पूर्ण रक्तदाताहरू अस्पतालका सम्पूर्ण बिरामीहरूको ईश्वर भगवान हुन्। अरू कुनै चिजले बचाउन सकिँदैन। जसलाई रगत चाहिन्छ, रगत चाहिने व्यक्तिलाई रगतै दिएर मात्रै बचाउन सकिन्छ। र जसको रगत जुन व्यक्तिलाई परेको छ त्यो बिरामीको साक्षात ईश्वर भगवान त्यो व्यक्ति हो। हुन त म विभिन्न मठ मन्दिर जान्छु, म पूजा गर्छु, म नास्तिक होइन, तर वास्तविक कुरा भन्ने हो भने मठ मन्दिरमा गएर पूजा गरेर कुनै मानिसलाई बचाउन सकिन्न। तपाईँ हाम्रो शरीरमा भएको स्वस्थ रगत हामीले दियौँ भने मानिसलाई बचाउन सकिन्छ। त्यसकारण देवताको पनि देवताको रूपमा सबै रक्तदाताहरू ईश्वर हुन्, भगवान हुन् र भगवानको पनि भगवान हुन्। मैले त्यसरी मनन गरेको छु। मैले धेरै त्यस्ता किसिमका अनुभव प्राप्त गरेको छु। यी सबै अनुभवहरू भन्दा फेरि धेरै लामो हुन्छ, साथीहरू चाहिँ धेरै गइसक्नु भएको छ। मलाई एउटा ती अनुभवहरूमध्ये म एउटा भन्न चाहन्छु। 2035 सालमा जब नेपालमा रक्त सञ्चार त खुलेको थियो, तर हाम्रो चितवनमा पनि थिएन, पाल्पामा पनि थिएन। त यहाँबाट बिरामी पाल्पा मैले लिएर गएँ। त्यहाँ रक्तदान रगत चाहिन्छ बिरामीलाई भन्ने कुरा आयो। एउटा म चाहिँ 46 किलोको व्यक्ति थिएँ, त्यहाँ मेरो परिवार लिएर गएको थिएँ। डाक्टरले 2 युनिट रगत व्यवस्था गर्न सक्नुहुन्छ भने हुन्छ, नत्र चाहिँ स्थिति चिन्ताजनक छ, यसै भन्न सकिन्न भनेर एकजना इङ्ल्यान्डबाट त्यहाँ आउनुभएको रहेछ, डाक्टर भट्ट भन्ने, उहाँले मलाई खुसुक्क भन्नुभयो। म आत्तिएँ। अथवा एउटा प्रशंसा पत्र अथवा एउटा दुईवटा माला दिएर सम्मान गरियो होला, त्यही मात्रै यथेष्ट होइन। तर कतिपयले चाहिँ यहाँ धेरै रक्तदान गर्ने व्यक्तिहरू हुनुहुन्छ, हाम्रै कार्य समितिका थुप्रै साथीहरू चाहिँ धेरै धेरै रक्तदान गर्नुभएको छ। त उहाँहरू सबैलाई म त्यो चिजले भन्दा पनि सबभन्दा अमूल्य जुन एउटा वचन हो, सम्मान हो, त्यो सम्मान उहाँहरूलाई गर्न चाहन्छु। आजको दिन सबै रक्तदाताहरूलाई सम्मान गर्ने, सत्कार गर्ने दिन हो। त्यसैले म नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको तर्फबाट मात्र नभइकन मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण रक्तदाता महानुभावहरू अनि त्यसपछि रक्तदान कार्यक्रमलाई प्रेरणा दिने सम्पूर्ण उत्प्रेरकहरू, सम्पूर्ण सहयोगीहरू, सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन यहाँहरूको प्रेरणाले एउटा आज 25 शैय्याको लागि भरतपुर अस्पतालमा 25 शैय्या छँदा त्यसैको व्यवस्थापनको लागि तत्कालीन मेसुले र अस्पताल विकास समितिले यहाँ ब्लड ब्याङ्क खोल्न पर्यो भनेर रक्त सञ्चारका नेपाल रेडक्रस सोसाइटीका अग्रजहरूलाई त्यहाँ अलिकति चाहिँ 1.5-2 कट्ठा जग्गा दिएर त्यहाँ खोल्न सुरु भएको जुन जमिन हो त्यो जमिन बढेको छैन। अहिले 25 शैय्याको बदला 10,000 शैय्या भइसक्यो होला नि चितवनमा। अस्पतालहरूका शैय्याहरू चाहिँ हामीले हेऱ्यौँ भने 10,000 शैय्याहरू भयो होला। त ती कैयौँ अस्पतालका बिरामीहरूलाई हामीले आफ्नो जिल्लाबाट मात्रै नपुगेर 12-13 जिल्लामा हामी रगत सङ्कलन गर्न जान्छौँ। अब एउटा भ्यान किन्न पर्यो भने हामी विदेशीसँग अनुनय विनय गरेर एउटा भ्यान किनेका छौँ। त्यसमा चाहिँ मैले हाम्रो तत्कालीन एलडिओलाई म सम्झन्छु, उहाँले पनि केही सहयोग गरिदिएको कारणले गर्दा हामीसँग जुन भएको भ्यान छ त्यो भ्यान किन्न उहाँले पनि सहयोग गरिदिनु भयो। एउटा चाहिँ कोइकाले सहयोग गर्यो, हामी जिल्ला शाखाले गरेर एउटा त्यो भ्यान अहिले दौडाएर हामीले 12-14 जिल्लामा दौडाएर हामीले चाहिँ रगत सङ्कलन गरिरहेका छौँ। विभिन्न कम्पोनेन्टहरू बनाउनु पर्ने, त्यही कम्पोनेन्टहरू बनाएर सेवा गर्ने ठाउँ छैन। त एकदम चाहिँ कचक्रिएको ठाउँमा हामी बसिरहेका छौँ। हाम्रा रोदन, हाम्रा वेदनाहरू हामीले चाहिँ राजनीतिक पार्टी होस्, अस्पतालका व्यक्तिहरू हुन्, डाक्टरहरू हुन्, सबैले हामीले सुनाइराखेका छौँ, भनिराखेका छौँ। जुन कुराहरू यहाँबाट भने धेरै कुराहरू आइसक्यो, धेरै साथीहरूको चाहिँ एउटा हृदयमा चोट परिसकेको छ, जुन रक्त सञ्चार केन्द्रलाई व्यवस्थित गर्न सकिएन भनेर। त्यो रक्त सञ्चारका कर्मचारीलाई, रेडक्रसको कार्य समितिलाई मात्रै चाहिएको होइन होला, 0.1% चाहिँ चाहिएला तिनीहरूलाई, तर त्यो चाहिने त कसलाई हो भने सम्पूर्ण जनताहरूको लागि, विभिन्न जिल्लाका जनताहरूको लागि, यस जिल्लाका जनताहरूको लागि चाहिने हो त्यो रगत।